अब 5-5 वर्ष लामो समय भइसक्यो हजुरहरूको पनि यो सिरियलको होइन, एकदमै राम्रो पनि हुँदैछ होइन। सानो कमला राम चाहिँ कहिले देख्न पाउँछ त हामीले सिरियलमा?
होइन, त्यो त कथाले कहिले माग्छ।
खालि कमलालाई मात्रै दुःख दिनुभयो क्या।
यस्तो हो क्या, अब कथाले मागेपछि ल्याउँला राम, सानो राम सानो कमला होइन।
कान्छी आमाले त्यति रुचाउनुहुन्न, तर पनि म यसपालि माइत चाहिँ जाने हो है, हजुरले नै लगिदिनुपर्छ मलाई माइत।
कान्छी आमाले राम्रो रुचाउनुहुन्न भने किन जानु त कमला, नजाऊ न, यहीँ घरमै तिज मनाउँला, म पनि हुन्छु, दुईजना यहीँ बसौँला, अनि तिमी यहीँको मन्दिर जानु। अब नगई सक्दिनौ भने ठिकै छ, म पुर्याइदिउँला नि त। अनि तपाईँको दुःख दर्शकले खोज्छ नै त्यही क्या, भन्न चाहिँ उहाँहरूले एकदमै भन्नुहुन्छ राम्रो हुनु पऱ्यो, कमलालाई पेल्नु भएन, कमलालाई पेल्दैन भने हेरिदिनुहुन्न।
सत्य कुरा यो चाहिँ।
यो सत्य कुरा बोलेको मैले होइन, रियलमा पनि त्यस्तै नै हो, त्यति त्यो उग्र त्यस्तो छैन, झगडा गर्ने, त्यो धेरै रिस देखाउने, म यहाँ बुहारी सिरियलको कमला क्यारेक्टर हुँ हाँ हुँ भन्ने टाइपको त्यो चाहिँ छैन।
कतिपयले चाहिँ अब समय नदिँदाखेरि चाहिँ अलिकति घमण्ड बढेको नि भन्ने पनि छन्, सुन्नुभयो यो आफ्नो बारेमा?
एकदम एकदम मलाई डाइरेक्टै पनि भन्नुभएको छ, तपाईँ त्यत्रो घमण्ड गर्ने सर भनेर भन्नु भएको छ।
पानी दिजुहरूले मलाई पानी खनाइदिनु भएको थियो। पानी खनाउँदाखेरि सास फेर्न नसकेर बेहोस नै भएको त्यस्तो एउटा टाइपको।
बेहोस भएको रियलमै म गाली गर्दिनँ, एकदम कुल भएर काम गर्ने मान्छे, तर लेखेर लगिसकेपछि त्यो कलाकार ढले पनि म नलेखी चाहिँ नछोड्ने फेरि क्या, त्यो चाहिँ त्योमा चाहिँ स्ट्रिक्ट।
यसमा चाहिँ स्ट्रिक्ट हुनुहुँदो रहेछ।
मैले लेखेको शब्द र पनि त छुट्यो भने पनि म छोड्दिनँ, त्यो नआउन्जेल 50 टेक खाओस्, पसिना फुटाओस् होइन, नछोड्ने। त्यसैले गर्दा जस्तै अनितै बेहोस भयो एकपटक।
रामजी र कमलाजीलाई स्वागत गर्न चाहन्छ हाम्रो किचन नेपाल मिडियामा।
धन्यवाद।
धन्यवाद।
व्यस्तता एकदम छ है बुहारीको।
हल्का भनौँ न, ठिकै,
ठिकै ठिक ठिकै छ।
हजुरहरूलाई धेरै धेरै बधाई पनि छ। अब टिभीको यात्रा पनि जुर्यो होइन, विशेष त रामचन्द्रजीलाई नि धेरै धेरै स्वागत छ होइन, धेरै धेरै बधाई पनि छ होइन। धेरैजनाले हजुरको एकदम तारिफ गर्नुभयो क्या, कस्तो खुसी लाग्यो।
धन्यवाद।
त्यही त अब यसरी होइन एउटा निर्देशक, एउटा भनौँ न होइन पिता नै भनौँ, सबैजनालाई यति राम्रो अपर्च्युनिटी दिएर अगाडि बढाइराख्नु भएको छ, कतिको खुसी लाग्दो रहेछ र कतिको जिम्मेवारी छ आफूमा जस्तो फिल हुन्छ हजुरलाई?
खुसी, एकदमै खुसी लाग्छ। अनि तपाईँको जिम्मेवारी त कुरै नगरौँ होइन, अब हरेक व्यक्तिलाई रिझाएरै राख्नु पर्यो। तपाईँको जिम्मेवारीको भारी यति धेरै छ कि त्यो खाने, सुत्ने, उठ्ने कुनै टाइमिङै छैन। कामको व्यस्तता व्यस्तता भइन्छ, अनि धेरै काम आफैले ह्यान्डल गर्नुपर्ने भएर पनि एकदमै।
अब अनिताजीलाई पनि होइन कमला बन्दाखेरिको खुसी कतिको छ होइन, अब यो दुःख स्ट्रगल त आफ्नै ठाउँमा छँदै नै छ, हजुरले पनि धेरै कामहरू पनि गर्नुभएको छ, तर फाइनली आएर कमला भनेर के अरे कमला भनेर हजुर क्लिक हुनुभयो नि, कति खुसी लाग्दो रहेछ?
एकदमै धेरै, एकदमै धेरै। यति हुन्छु जस्तो लागेको थिएन। जस यहाँसम्म आउनलाई दाइहरूले साथ दिनुभयो, एकदमै धेरै खुसी छु। जहाँ जाँदाखेरि नि कमला होइन कमला होइन, रियल नेम त चिन्नुहुन्न, कमला होइन कमला होइन भन्नुहुन्छ, हजुर हो भन्छु, अनि एकदमै धेरै खुसी लाग्छ।
अनिता भनेर कसैले बोलायो भने त अहिले त हेर्नु नै हुन्न होला, कमला भने चाहिँ ठ्याक्कै हेरिहाल्नुहुन्छ होला।
कमला भन्ने अनिता भन्ने त नाम सबैको हुन्छ नि त, कमला भन्ने पनि हुन्छ, ठ्याक्क कमला भन्ने बित्तिकै मलाई नि बोलाउनु भयो कि क्या टाइपको फिल चाहिँ हुन्छ।
ओके, अब जे होस् यात्रा हुँदै पनि छ, अझै राम्रो पनि हुँदैछ होइन। अलिकति सम्झौँ न त्यो पहिलो दिन होइन, हजुरले अब सिरियल गर्छु भनेर जब आँट्नुभयो होइन, कतिको डर कतिको चुनौती थियो सुरुवाती दिनमा चाहिँ?
यस्तो अब मैले यो सिरियल मेरो पहिलो होइन, यहाँभन्दा अगाडि दुईवटा सिरियल गरेको थिएँ, कमेडी सिरियल थियो एउटा। सुरुआतमा यसो गरी हेरौँ भनेर गर्दाखेरि फोकटलाल सिरियल भन्ने साथीहरूसँग मिलेर गऱ्यो, त्यसपछि हालत खराब गऱ्यो, त्यसलाई नि 56 एपिसोड मनाएरै छोडिदिएको हामीले, 52 एपिसोड मनाएको थिएन।
हालत खराब गऱ्यो क्या हो त्यसले नै?
त्यसपछि हालत खराबले सिजन 2मा गएपछि हालत खराबै गऱ्यो अलिकति। हामी त्यसमा चाहिँ पार्टनरहरू धेरै जान्थ्यौँ, अनि मनमुटाव मेन भनेको त्यही नै हो होइन। अब पार्टनरसिपमा गरेको काम मनमुटावले त सकि नै हाल्छ जसलाई पनि, त्यो धेरैले भोग्नु भएकै कुरा हो होइन। अनि त्यसले गर्दा हामी अलिकति जिगज्याग भएर त्यसलाई बन्द गरेर अनि लगभग यो बुहारी सुरु गर्ने र हालत खराब सिजन 2 एकैचोटि गरेका थियौँ। अनि थोरै गरौँला अब हेरौँ के हुन्छ भन्ने हिसाबले सुरु गरे हो। पहिला सुरुमा चाहिँ ठिकै भयो।
जस बुहारी चाहिँ फाप्यो हजुरलाई?
फाप्यो, एकदमै फाप्यो।
त्यो त अब अन्ताजीलाई हेरिराख्दाखेरि चाहिँ होइन, हाम्रो कमलाजीलाई हेरिराख्दाखेरि चाहिँ कति इनोसेन्ट, कतिको होइन नरिसाउने, जहिले पनि माफ गरिदिउँ क्यारेक्टरको हुनुहुन्छ होइन, उहाँ रियलमा कस्तो हुनुहुन्छ?
होइन, रियलमा पनि त्यस्तै नै हो, त्यति त्यो उग्र त्यस्तो छैन, झगडा गर्ने, त्यो धेरै रिस देखाउने, म यहाँ बुहारी सिरियलको कमला क्यारेक्टर हुँ हाँ हुँ भन्ने टाइपको त्यो चाहिँ छैन, त्यो छैन।
हजुरले चाहिँ कस्तो पाउनु भएको छ रामजीलाई?
उहाँलाई पनि एकदमै राम्रो, सिम्पल हुन्छ नि, सबैजनालाई एकदमै माया गर्ने, सम्झाउने। अब कुनै कुनै कुराहरू हामीले बुझ्दैनौँ होइन, बुझाउनुहुन्छ एकदमै, यस्तोमा यस्तो गऱ्यो भने तिमीहरूको लागि हो भनेर सम्झाउनुहुन्छ। एकदम सिम्पल लाग्छ, सिम्पल तर राम्रो लाग्छ।
डिरेक्टर भएपछि कहिलेकाहीँ हुन्छ नि जहिले पनि एउटै मुड हुँदैन क्या, कहिलेकाहीँ चाहिँ स्ट्रिक भइदिएर होइन, कहिलेकाहीँ चाहिँ गाली गर्ने अलि त्यस्तो पनि हामी देखिरहेको हुन्छ कि अलिकति प्रेसरमा हुन्छ नि त मान्छे होइन, त्यस्तो केही कहिले त्यस्तो घटना केही भएको छ?
त्यस्तो त छैन, अब त्यस्तो भयो होला पनि होइन, तर उहाँले त्यस्तो हाम्रो अगाडि कहिले पनि देखाउनुहुन्न। एकछिन कुल कुल भऊ भनेर भन्नुहुन्छ।
रिसाएको देख्नु भएको छैन रामजी?
जस हामीले टेकहरू खाँदाखेरि पनि कुनै सिचुएसन नबुझ्दाखेरि पनि त त्यो मिस्टेक हुनसक्छ नि त होइन। अनि त्यो टाइममा एकछिन कुल भऊ, पानी खाऊ भन्नुहुन्छ। अनि दाइ आफै पनि एकछिन कुल हुनुहुन्छ। मतलब त्यस्तरी रिस नै ए यस्तो यता त्यता, मतलब कतिपय ठाउँहरूमा त अब मुख छाड्ने के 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 हुन्छ नि, त्यस्तो चाहिँ अह छैन, एकदम कुल नै भएर तिमी पनि कुल हौ, म पनि कुल हुन्छु टाइपको।
एकदमै भला आदमी डिरेक्टर हुनुहुँदो रहेछ त, एकदमै शालीन टाइपको होइन।
एकदमै। हाम्रोमा आएर सबैले भन्नुहुन्छ यहाँ जस्तो चाहिँ अन्त पाएको छैन, किनकि अन्त त अलिकति मिस्टेक भयो भने गाली गर्ने, तँ यस्तो उस्तो, हाम्रोमा त्यस्तो तँ यो त्यो भन्ने नै छैन। अब कुनै कुनै साथीहरूलाई चाहिँ अब मनले जितेर तँ भनिन्छ होला, तर त्यस्तो खासै छैन, एकदमै शान्त।
त्यो त अब रामजी, अब हाम्रो यात्रा ओएसआर डिजिटलतिर पनि गइसकेको छ, हिमालयन टिभीतिर पनि गइसकेको छ होइन। अब अहिले हामीले हेऱ्यौँ भने चाहिँ युट्युबको अलिकति रेभेन्यू पनि घटाएको छ होइन, अब समग्रमा सबैतिर घटेको छ। अलिकति आफू सेफ साइडतिर बस्नलाई ओएसआरतिर जानुभएको हो कि बुहारीमा होइन, अलिकति केही भएरै हो कि के छ, यो रिजन चाहिँ के हो?
होइन, यस्तो हो, तपाईँको सेफ साइड भन्दा पनि दर्शकको माग टेलिभिजन, जुन टेलिभिजन जानको लागि मैले धेरै प्रयास गरेँ, म त्यो सफल भएको थिएन। अनि अहिले ओम सरले पनि भन्नुभयो हामी डाइरेक्ट कन्ट्याक्ट भएकै होइन, होइन अर्को व्यक्तिको थ्रुबाट कन्ट्याक्ट हुँदाखेरि अनि मसँग कुरा आइपुग्यो, आएपछि सरसँग कुरा भयो, कुरा भएपछि उहाँको कुरा मलाई चित्त बुझ्यो। उहाँ पनि एकदम लगानी गर्न नडराउने, अनि उहाँले भन्नुहुन्छ कि तपाईँ राम्रो कन्टेन्ट बनाउनु हुँदो रहेछ, मेहनत गर्नु हुँदो रहेछ अरूको तुलनामा, लगानीको टेन्सन नगर्नुहोस्, म छु, राम्रो गर्नुहोस्, म दिन्छु साथ भन्नुभयो। अनि उहाँले त्यो भनेको देखेर मलाई खुसी लाग्यो। अनि जाउँ न त के हुन्छ त, सठिक समय हाम्रो एउटा क्राइटेरियाभित्र समय छ, त्यो समयसम्म चाहिँ त्यहाँ काम गर्ने भन्ने छ। ब्रान्ड त आफ्नै हो, त्यहाँ गएर पनि उति नै मेहनत गरेर अझ राम्रो बनाउन सकिन्छ, टेलिभिजनको मार्केटमा नि हामी देखिन सक्छौँ भन्ने हिसाबले मात्र गएको हो।
त्यो त अब एउटा युट्युबबाट आइराख्दाखेरि होइन, अब फेरि अर्कोमा जम्प गर्दै हुनुहुन्छ, ओएसआर डिजिटल सम्भव त राम्रै हो होइन, राम्रै भइ पनि रहेछ, त्यही पनि अब नराम्रो त नहोस् होइन। अब कहिलेकाहीँ के हुन्छ नि मान्छे कन्फ्युज भइदिन्छ क्या, अब सुरुवाती दिनमा अलिकति कन्फ्युज त हुन्छ नि होइन, त्यो रिस्क मोड्न तयार हुन्छ हजुर?
त्यो अब तयारै छु भन्नु पऱ्यो, तयार नभए त त्यो कामै हुन्थेन होला। हामी ओम सर र म बिचमा नि त्यो विषयमा नि छलफल भएको थियो। छलफल हुँदाखेरि अब लगभग 1-2 महिना त हामीलाई त्यो टोटल दर्शक रिकभर गर्न लाग्छ। हाम्रो दर्शकको अलिकति कस्तो हुन्छ, सब्सक्राइबर कहाँ छ भनेर खोज्न नजान्ने दर्शक पनि हुनुहुन्छ नि कतिपय त, धेरै जति त्यस्तो मान्छेले माया गरिदिनुहुन्छ, अनि उहाँहरूलाई त्यहाँसम्म पुर्याउनको लागि समय लाग्छ। अब हामी आफ्नो युट्युब च्यानलमा नै उहाँ यता उता ओएसआरबाट जाँदैछ भनेर हामी अझ विज्ञापनहरू पनि गर्छौँ, केही समय लाग्ला। अनि अर्को कुरा अब जानी नजानी हेर्ने नहेर्ने भन्ने कुरो चाहिँ मेरो विचारमा, व्यक्तिगत विचारमा चाहिँ कन्टेन्ट स्ट्रङ भयो भने जहाँ गएर पनि हेर्नुहुन्छ। मैले अहिले एक सब्सक्राइबर भएको खोलेर हालेँ भने पनि मेरो कन्टेन्ट दह्रो छ भने बुहारी भन्ने कन्टेन्ट दह्रो छ भने त्यो हेरिदिनुहुन्छ भन्ने एउटा आशा छ। त्यसमा होला 5-7 लाख सुरुमाको भ्युजहरूमा डाउन हुनसक्छ।
त्यही त, जे होस् बुहारीलाई एकदम राम्रो पनि होस् होइन, राम्रो हुँदै पनि छ, एकै दिनमा पनि धेरै मिलियन भ्युजहरू गएको हामीले देखेको पनि छौँ, राम्रो हुँदैछ होइन। अब दुईजना आज यहाँ भेट्दाखेरि चाहिँ एउटा प्रश्न चाहिँ मिडियाबाट, एउटा प्रश्न चाहिँ हाम्रो अडियन्सबाट पनि भन्न चाहन्छु, तपाईँहरू खासै मिडियामा आउन खोज्नु हुँदैन होइन, अब यो कारण चाहिँ के हो होइन? मिडियाले धेरै खोजेको चाहिँ छ तपाईँहरूलाई, इन्टरभ्यूको लागि पनि धेरै भनिएको हो, कतिपयले चाहिँ अब समय नदिँदाखेरि चाहिँ अलिकति घमण्ड बढेको नि भन्ने पनि छन्, सुन्नुभएको यो आफ्नो बारेमा?
एकदम एकदम मलाई डाइरेक्टै पनि भन्नुभएको छ, तपाईँ त्यत्रो घमण्ड गर्ने सर भनेर भन्नु भएको छ। यस्तो छ कि धेरैजनाले फोन गरेर ल इन्टरभ्यू लिन पर्छ सर आउनु न भनेर भन्नुहुन्छ, भ्याइँदैन। कतिपय इन्टरभ्यू लिनेहरू सरहरूको नि के हुन्छ भने दुईजनाकै सँगै ल्याउँ भन्ने सोचाइ। फर्स्ट टाइम हामीले आज दुईजनालाई इन्टरभ्यू फर्स्ट टाइम 3-4 वर्ष 5 वर्ष काम गरेर फर्स्ट टाइम दिएको होइन। अनि म व्यस्तको व्यस्त, बरु ऊ चाहिँ थोरै अलिकति सुटिङ सकेपछि होल्ड हुन्छ, त्यही पनि त्यति फुर्सद त होइन। अनि उसको नि म्युजिक भिडियोहरू बेला बेला भइरहेको हुन्छ।
म्युजिक भिडियोहरू भइरहन्छ उहाँको।
अनि अझ पछिल्लो समय त उसले म्युजिक भिडियो पनि धेरै कम गरेको तिमीले होइन, कम गरेको छ।
गरेको छु।
अनि तपाईँको म चाहिँ अत्याधिक व्यस्त भएँ कि हेर्नु न, अब लेखन आफैले गर्नु पऱ्यो, 25 दिन त यही एउटा प्रोग्रामलाई म बिजी हुन्छु, एडिटिङ आफैले गरेर बसेर फाइनली गर्नै पऱ्यो, सबै कुरा गर्दाखेरि अनि व्यस्त भइन्छ, अनि के अरे समय दिन सकिँदैन। तपाईँको राइटिङमा भएको बेलामा रातभरि लेखनमा हुन्छु म, बिहान 4 बजी 5 बजीसम्म लेखिरहेको हुन्छु। अनि त्यसपछि उठ्दाखेरि नै 12-1 बजी बजिसकेको हुन्छ। त्यो आधारले चाहिँ मैले नभ्याएर चाहिँ नगएको हो, नत्र त्यस्तो घमण्ड गर्ने खालको मान्छे चाहिँ होइन जस्तो लाग्छ।
हजुर, कमलाजीले कतिको फिल गर्नुभएको छ हाम्रो अनिताजीले होइन? अब कमला नै भन्न चाहेँ मैले होइन। अब इन्टरभ्यूहरू नदिँदाखेरि चाहिँ अलिकति घमण्ड बढेको नि भन्ने आएको छ कि मैले बुहारीको टिमको खासै इन्टरभ्यू पनि देखाएको छुइनँ, एक दुईजना हाम्रो दिदीहरूको चाहिँ देख्न चाहिँ देखेँ होइन, हजुरहरूको चाहिँ इन्टरभ्यू आएकै छैन होइन। अब दिन नखोज्नु भएको नि भन्ने हुन्छ कतिपयले, कतिपयले घमण्डी बढेको नि भनिन्छ क्या, अब बुहारी चल्यो त्यत्रो हिट छ किन चाहे पब्लिसिटी पनि भन्नुहुन्छ, के लाग्छ तपाईँलाई? अहिलेसम्म सुन्नुभएको छ त्यस्तो के?
त्यस्तो धेरै सुनेको छु, तर त्यस्तो त के त्यस्तो चाहिँ होइन, किनकि अब समयले गर्दाखेरि पनि हुन्छ। कुनै कुनै टाइममा उहाँहरूले इन्टरभ्यूको लागि बोलाउनुहुन्छ दुवैजनालाई, कुनै टाइममा हाम्रो सुटिङ परिदिन्छ होइन, कुनै टाइममा म भ्याली बाहिर गइरहेको टाइमहरू परिरहेको हुन्छ। अनि त्यो टाइममा म कल गर्छु नि त भन्छु, नाइ चाहिँ मैले भनेको छैन, तर म कल गर्छु नि चाहिँ भन्छु होइन। अब त्यो कल गर्छु भन्दा भन्दा पनि भ्याइँदैन, अनि नभ्याइसकेपछि चाहिँ अब बोलाउँदा बोलाउँदा नगएपछि घमण्डी भएछ भनेर सोच्नु त त्यो स्वाभाविकै हो, किनकि मान्छेले बोलाउँदा बोलाउँदा दिएन कस्तो घमण्डी त भन्नुहुन्छ, तर त्यस्तो चाहिँ होइन कि समयले गर्दाखेरि दिनु नपाएको हो। अब आज समय जुर्यो, जे होस् जुर्नु पनि पर्छ भन्छ केही केही कुराको लागि होइन, त्यो एकदम जुर्नु पनि पर्छ अरे भन्नुहुन्छ होइन।
5 वर्षपछि जुरेँ।
म त्यो कुरामा चाहिँ एकदम धेरै बिलिभ पनि गर्छु। अब 5 वर्षपछि नत्र यत्रो टाइममा त एक न एक दिन त मेरो भ्याइन्थ्यो होला होइन, अब भ्याइएन। अब आज यत्रो सबैलाई एकैचोटि दिनको लागि जुरेको रहेछ, त्यही भएर होला।
सही समय आएछ भनौँ न।
हजुर, त्यो त श्रीमान श्रीमतीको यसरी इन्टरभ्यू लिन पनि पाइएको छ होइन। राम र कमलाको इन्टरभ्यू एकदमै हाम्रो अडियन्सले पनि खोजिरहेको इन्टरभ्यू हो ठ्याक्कै होइन। अब रामजीलाई चाहिँ होइन काहीँ कतै बाहिर निस्किँदाखेरि कमला खोइ, कमला किन लिएर नहिँड्नु भयो भनेर सोध्छ नि सोध्दैनन्
धेरै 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 सोध्नुहुन्छ, जहाँ गए पनि पहिला ओ तपाईँ बुहारीको राम है, अनि कमला खै, यो त त्यो सँगै जोडेर आउने एन्सरै हो।
है? कति
म त्यो सँगै प्रश्न सँगसँगै जोडेर आउँछ नै। अनि धेरैजनाले सोध्नुहुन्छ, त्यो सानो सानो बच्चाहरूले पनि खै त कमला दिदी खै, अनि साँच्चै नै कमला दिदी मर्न लागेको हो, ब्लड क्यान्सरै भएको हो उहाँ। अब हाम्रो त कथा हो, तैपनि उहाँहरू चाहिँ रियल सोच्नुहुन्छ नि त। अनि यतिसम्म चाहिँ भएको छ कि अस्ति त्यहाँ हामी सुटिङ युनिटको गाडी जानै जानै लागिरहेको थियौँ, एउटा आमा आएर गाडीमा आएर रोएर यति गर्नुभयो कि होइन, त्यतिसम्म गरिदिनुहुन्छ। त्यसरी
दर्शकको माया।
एकदम धेरै।
माया, दर्शकको माया त्यो एकदम हामीलाई पाउने भनेकै त्यही नै त हो नि।
हजुर,
अहिलेसम्ममा चाहिँ त्यो हुन्छ नि, अब मान्छेहरूले भनेअनुसार यति कमाइस् होला उति कमाइस् होला भन्दा कमाउन नकमाएको होइन, एकदमै धेरै कमाएको छ, तर दर्शकवृन्दहरू कमाएको छ, एकदम धेरै माया कमाएको छ।
हजुर, त्यो त अब हामीले पनि होइन अब बुहारीमा केही फरकहरू पनि पाइरहेछौँ, कहिले अब नागरानी देख्न पाइरहेछौँ, अब हिजोको भूत हेर्न पायौँ हामीले होइन, भूतको एपिसोड पनि हेर्न पाइरहेको छौँ होइन। अब यसरी कथा मोडिँदैछ, नयाँ नयाँ ल्याउँदै हुनुहुन्छ होइन। यो सोचहरू, यो कन्सेप्टहरू चाहिँ, यो नागरानी यस्तोहरू चाहिँ होइन अब अलिकति इन्डियातिर देखिरहेको सो अलिकति नेपालमा पनि ल्याउन खोजेको हो कि भन्ने पनि टाइपको भइरहेछ। तपाईँको यो कन्सेप्ट चाहिँ कहाँबाट आयो?
यस्तो अब झट्ट भन्दा मान्छेले विश्वास गर्दैनन्। मैले त्यो नागिन भन्ने सिरियल हेरेको छैन, मैले हेरेँ भने अलिअलि साउथ मुभी हेर्ने हो, म हिन्दीपट्टिको त्यो हेर्दै हेर्दिनँ, अनि मलाई बोल्न पनि आउँदैन, त्यति धेरै बुझ्दिनँ पनि। अनि एउटा कुरा चाहिँ के चाहिँ मैले महसुस गरेको थिएँ भने नेपाली लेडिजहरूले धेरै मोबाइलमा नागिन नागिन भन्दै हेरेको महसुस गरेको थिएँ। अनि आफै इमेजिन गरेर, जस्तै त्यहाँको इन्डियाको र हाम्रोमा अलिकति फरक पनि छ, हामी त्यो लेभलमा त बनाउनै सक्दैनौँ, हाम्रो त्यो स्तरै पुग्दैन, हामी एउटा सामान्य सिरियल गर्ने मान्छेले त्यत्रो कहाँ गर्न सक्नु, उनीहरूको हाम्रो मुभीको भन्दा ठुलो बजेट भइदिएको हुन्छ। तैपनि एकपटक अप्लाई गरौँ, त्यो हेर्छन् भने हामीले बनाएको चाहिँ किन हेर्दैनन् त, हामीले पनि त्यो फ्लेभर दिन सकिन्छ कि भनेर ट्राई गरेको। रिक्सै थियो, जस हेरिदिनु भयो, मन परायो, एकदमै मन पराइदिनु भयो।
त्यो त अब जस कमलाजीलाई एक्सपेरिमेन्ट पनि राम्रो गर्नुभएको छ, कहिले नागिन बनाउनु भएको छ होइन, कहिले भूत भइराख्नु भएको छ, कति खुसी लाग्दो रहेछ नयाँ नयाँ अवतार पाउँदाखेरि चाहिँ।
एकदमै फर्स्ट फर्स्ट टाइममा चाहिँ यस्तो लाग्थ्यो नि त, अब कमला क्यारेक्टर त एकदम सोझो हो, त्यसमा केही गर्न मिल्दैन भन्ने हुन्थ्यो।
हो नि,
अन्त इमेजिनेसनमा या कतै कतै त गर्न मिल्दो रहेछ भन्ने पनि लाग्यो। अनि त्यो त्यसरी पनि देखाउन पाइयो नि त आफ्नो। अब सबैले सोच्दाखेरि चाहिँ होइन उसले सिरियस मात्र गर्ने हो, उसले त्यो बाहेक गर्न सक्दैन भन्नेहरूको लागि चाहिँ के अरे ए यसले यस्तो पनि गर्न सक्दो रहेछ है भन्ने टाइपको चाहिँ हो जस्तो राम्रो एकदम एकदम।
जे होस् राम्रै एक्सपेरिमेन्ट भयो तपाईँको लागि होइन।
हजुर, त्यो त रामजीको इन्टरभ्यूहरू हेरिराख्दाखेरि चाहिँ मैले एउटा इन्टरभ्यू हेरेको थिएँ हजुरको, अनलाइन तुफानमा थियो, हाम्रो मधु दाईले लिनुभयो होइन।
मेरो आएकै मैले दिएको इन्टरभ्यू त्यति मात्र हो।
त्यही त दुःख सङ्घर्ष बहुत गर्नुभएको रहेछ होइन हजुरले पनि होइन। अब आज यो दिन आउँछ होइन, मैले पनि केही गर्छु भनेरै आँट्नु भएको पनि हो। कतिको सन्तुष्ट हुनुहुन्छ पहिलाको दिन र अहिलेको दिन यो भनौँ न सम्झिँदाखेरि चाहिँ? मेरो विचारमा विदेश गएर आउनुभएको थियो हजुर होइन, बाहिर बसेर आउनुभयो होइन?
म होइन बाहिर गइनँ, म बाहिर गइनँ, जाने कोसिस चाहिँ गरेको हो, पत्याएन भनौँ न। अलि राम्रै देश जानुपर्ने मलाई, अनि नपत्याएपछि नेपालतिरै लाग्यो, बिस्तारै कता कताबाट घुम्दै कलाकारितामा छिरियो, सङ्घर्ष गर्दै यहाँ आइपुग्यो।
हजुर,
ठिक छ, राम्रै भइरहेछ।
जे होस् नेपालमै केही गर्नुपर्छ भनेर बाहिर नपठाएको हजुरलाई होइन।
त्यही रहेछ जस्तो लाग्यो अहिले आएर चाहिँ।
हजुर, अहिलेको सन्दर्भमा चाहिँ होइन, अब हजुरले पनि भन्नुभयो त्यत्रो सिरियल बनाउनु भएको रहेछ कमेडी प्याटर्नको होइन।
अब अहिले ठिक छ।
अब अहिले बुहारी एकाएक चलिरहेछ, रातारात हिट पनि भइरहेछ, भाइरल पनि भइरहेछ, दर्शकले रुचाइराख्नु भएको छ। अहिले दर्शकहरूले चाहिँ के खोजाइरहेछन्, कस्तो खालको सिरियल खोजाइरहेछन् त?
यस्तो हो, दर्शकहरूलाई चाहिँ अब अहिले हामीभन्दा दर्शकहरू धेरै बाटो हुनुहुन्छ, बाहिरबाट हेरेरै पत्ता लगाउनुहुन्छ कि भित्र भिडियो कमजोर छ कि राम्रो छ। अब तपाईँको कमजोर छ भने त्यो भ्युज जाँदै जाँदै, मैले गरेको कन्टेन्ट मैले 4 भाग लिएर गएँ भने कुनै एउटा भाग अलिकति कमजोर हुन सक्छ नि, त्यसको भ्युज त्यही रेसियोमा आइरहन्छ। दर्शकलाई चाहिँ तपाईँको खुसी पनि चाहिएको छ, दुःख पनि चाहिएको छ होइन, सबै कुरा समेटेर बनाएको एउटा पर्फेक्ट भाग भयो भने चाहिँ हेर्नु हुँदो रहेछ जस्तो मलाई लागेको चाहिँ। जस्तै अब मैले थोरै दिदीहरूलाई नेगेटिभ रूपमा प्रेजेन्ट गर्दा पनि थोरै त्यसमा पनि थोरै कमेडी अलिअलि मिसाइदिइरहेको हुन्छ क्या, त्यसरी प्रेजेन्ट गरिरहेको हुन्छु। त्यो वर्डहरूले गर्दाखेरि थोरै कमेडी हुन्छ, अनि त्यसमा चाहिँ त्यतिखेर आफूलाई गराउँदा पनि हाँस उठिरहेको हुन्छ, त्यो पनि मिक्स होस्। अनि यता अब विषयवस्तुले यता पेल्दै लाँदाखेरि बुहारीको दुःखले गर्दा दर्शकको आँखामा आँसु पनि आओस्, अनि अलिकति फाइटिङ हेर्ने खालको दर्शकहरूलाई फाइट पनि होस्, अलिक ट्विस्ट पनि होस् भन्ने सोचाइ चाहिँ त्यस्तो खालको दर्शक चाहिँ हुनुहुँदो रहेछ।
हजुर, त्यो त अब 5-5 वर्ष लामो समय भइसक्यो हजुरहरूको पनि यो सिरियलको होइन, एकदमै राम्रो पनि हुँदैछ होइन। सानो कमला राम चाहिँ कहिले देख्न पाउँछ त हामीले सिरियलमा?
होइन, त्यो त कथाले कहिले माग्छ।
खालि कमला लाउँदा दुःख दिनुभयो क्या,
अब यस्तो हो क्या, अब कथाले मागेपछि ल्याउला राम, सानो राम सानो कमला होइन। अनि तपाईँको दुःख दर्शकले खोज्छ नै त्यही क्या, भन्न चाहिँ उहाँहरूले एकदमै भन्नुहुन्छ राम्रो हुनु पऱ्यो, कमलालाई पेल्नु भएन, कमलालाई पेल्दैन भने हेरिदिनुहुन्न।
सत्य कुरा यो चाहिँ होइन।
यो सत्य कुरा बोलेको मैले। 4 भाग कमलालाई पेलेन भने त्यहाँ हेर्न छोडी नै हाल्नुहुन्छ, त्यहाँ नयाँ ट्विस्टै आउँदैन नि, हेर्न मजा आउँदैन नि त। सधैँ माया गऱ्यौ भात खायौ मात्र त्यति मात्रै हेरेर त मजा आउँदैन नि।
हजुर, त्यही त कमलाजीले चाहिँ होइन यो सुटिङमा अलिकति अविस्मरणीय क्षण भनौँ न होइन, अब दर्शकलाई थाहा नभएको कुराहरू होइन, हजुरले फिल गर्नुभएको सुटिङसँग रिलेटेड केही कुरा सेयर गरिदिनुहोस् न।
मलाई त त्यही चिसै जस्तो लाग्छ। चिसोले एकदमै धेरै मान्छे नै बेहोस नै हुने टाइपको चिसो। अनि तर त्यो बेलुका चाहिँ कस्तो थियो भने भोलिपल्ट एकजना नागिनको चाहिँ इक्जाम थियो नि, त्यसको लागि जानै पर्ने थियो। अब त्यो do die टाइपकै थियो क्या। अनि त्यहाँ चाहिँ यति गाह्रो भएर गरेको, तर हेर्दाखेरि त वाउ टाइपको लाग्छ आफूलाई गरेको काम देखेर पनि होइन, तर त्यतिखेर चाहिँ एकदमै धेरै त्यो पल चाहिँ म कहिले बिर्सिन सक्दिनँ। अनि एकचोटि त्यो पानी दिजुहरूले मलाई पानी खनाइदिनु भएको थियो। पानी खनाउँदाखेरि सास फेर्न नसकेर बेहोस नै भएको त्यस्तो
बेहोस भएको
रियलमै
एउटा टाइपको।
रियलमै
हजुर, त्यो चाहिँ एकदमै धेरै
यस्तो छ। अरूको कामको अन्तर र हाम्रो प्लेटफर्ममा फरक हो नि। अहिले उसले भने जस्तै अनि तैँले भने जस्तै म गाली गर्दिनँ, एकदम कुल भएर काम गर्ने मान्छे, तर लेखेर लगिसकेपछि त्यो कलाकार ढले पनि म नलेखी चाहिँ नछोड्ने फेरि क्या, त्यो चाहिँ त्योमा चाहिँ स्ट्रिक्ट।
त्यसमा चाहिँ स्ट्रिक्ट हुनुहुँदो रहेछ।
मैले लेखेको शब्द र पनि त छुट्यो भने पनि म छोड्दिनँ, त्यो नआउन्जेल 50 टेक खाओस्, पसिना फुटाओस् होइन, नछोड्ने। त्यसरी लिँदा जस्तै अनितै बेहोस भयो एकपटक, अनि त्यो हाम्रो नागरानी बनेर खेल्ने त्यो बहिनी यहाँबाट सुटिङ डेट फिक्स गर्यो, बिरामी भइन्, ज्वरो आइरहेको रहेछ, अनि लगेर बिहानदेखि चिसोमा बेलुका ऊ पनि बेहोस भएर ढलेर पछि हामीले अनि फेरि छन् त अब हामीले सकेसम्म आफूले सकेको सेभ त गरेकै हो, ब्ल्याङ्केटहरू लगेर कट भन्ने बित्तिकै लगेर ओढाउने, 2-3 जना स्ट्यान्ड बाई राखिराख्ने काम त गऱ्यौँ, तर पनि त्यतिले धान्ने खालको चिसो छैन त्यहाँ, एकदमै चिसो।
धान्ने खालको थिएन।
तपाईँको त्यो ठाउँ कस्तो रहेछ भने जुन मैले नागिस्तान बनाएर काम गरिरहेको ठाउँ चाहिँ गौरीशङ्कर हिमालको हाइट बराबर छ झन्डै झन्डै, अनि त्यहाँ त्यो डाँडाभन्दा उता तराई हो, उताबाट हुस्सु आउने, यताको हावा ककटेल भएर अनि त्यहाँ जुधेर त्यो झरिसकेपछि त्यहाँ त अडिनै नसकिन्थ्यो क्या, त्यस्तो ठाउँ रहेछ। अनि त्यहाँ लगेर काम गर्दा बेहोस चाहिँ हुनुभएको थियो। अनि फेरि हाम्रोमा नाइट भयो भने लेट नाइटसम्म हुन्छ, अनि हाम्रो एउटा सिन गर्नलाई 4 घन्टा 5 घन्टा लाग्दिन्छ, त्यसले गर्दा पनि अलिक गाह्रो चाहिँ गाह्रो छ, काममा चाहिँ स्ट्रिक्टै छ।
त्यो पल चाहिँ
त्यो त कतिको दुःख सङ्घर्ष हुन्छ भने त उहाँले आफ्नै रियल कपाल पनि खौरिनु भएको छ हामीलाई याद हुँदाखेरि चाहिँ होइन। एउटा केटी मान्छेको लागि मनपर्ने एकदमै माया लाग्ने भनेकै कपाल हो क्या। त्यो समय सम्झौँ न, रुनुभयो?
रोएँ त्यतिखेर खोलामा। यस्तो त्यो क्यारेक्टरमा छिर्दाखेरि म कमला क्यारेक्टरमा थिएँ होइन। अनि त्यसपछि आफ्नो श्रीमान बित्नु भएको क्रिया कसैले गर्दिनँ भन्ने कन्डिसनमा पुगेर म आफै गर्छु भनेर कपाल काट्ने बेलामा त्यो बेलामा त्यो फिलले रोएँ कि कपाल काटाइले रोएँ, तर रुने चाहिँ एकदम धेरै रोएँ। तर कपाल काटाइले पनि त्यो एकदम त्यो हुन्छ नि, अब चाहिँ 2 वर्ष जति चाहिँ केही गर्न सक्दिनँ म भन्ने चाहिँ हुन्छ नि त, किनकि कपाल नै हो केटी मान्छेको, कपाल नभइसकेपछि त केही गर्नै मन नलाग्दो रहेछ। अनि त्यही नै हो।
त्यो त कस्तो राम्रो राम्रो कलाकार हुन्छ नि, यत्रो सेक्रिफाइस होइन त, सबैजना एक सय
होइन, म एकदम अनिताले साथ दिएको हो, नदिएको भन्न मिल्दैन। एकदम मलाई त्यो बुहारी गर्नलाई त्यहाँभन्दा अगाडि त हामी सानो सानो रोलमा हुन्थ्यो, त्यो वास्तै हुन्न थियो। बुहारी गरिकन चाहिँ उसले स्ट्रिक्टली नै साथ दिएको। अब मैले बनाएको एउटा रुल्समा बसेर होइन, सीमित त्यो पहिला सङ्घर्षको फेजमा सीमित पारिश्रमिकमा पनि धेरै खटिएर, अनि एउटा लेडिज मान्छे कैँचीले काट्ने भनेर खौरिनेमा अलिकति फरक हुन्छ।
हो नि,
कपाल भनेको लेडिजको त एउटा सो नै हो नि, त्यो पनि उसले मैले भनेको एउटा आधारमा हुन्छ ल दाइ म गर्छु भन्न तयार भयो, गरियो भने होला।
हो नि।
अब हामीले सोचेको जस्तो भएन होला त्यो बेला, त्यो आफ्नो ठाउँको कुरा रह्यो, परिस्थितिले कहाँ पुर्याउँछ, त्यसको आउटपुट आउँछ आउँदैन भन्ने कुरा आफ्नो ठाउँमा रह्यो, तर पनि उसले त्याग चाहिँ गरेको हो।
त्यही त एकदमै हामी पनि सल्युट गर्छौँ होइन, रियल नै थियो सबै कुरा होइन, एकदमै राम्रो पनि भइरहेछ। त्यही त अब समय पनि थोरै नै छ। त्यही आजको विशेष कुरा भनेको हाम्रो OSR digital सँगसँगै हिमालय टिभीमा आउँदैछ होइन। हजुरहरूलाई विशेष धन्यवाद। अब अन्तिममा छौँ, अलिकति संवाद सुन्नु पर्ला नि श्रीमान श्रीमतीको अलिकति। कमलाजी र रामजीको के छ?
ल सुरु गरौँ न त, एउटा मिठो एउटा भनौँ जे भन्दा पनि भइगयो।
के संवाद सुन्ने होला त। राम, तपाईँलाई थाहा छ यसपालि त म तिजमा माइत जाने हो नि, बुवा आउनुभएको छ अरे, अनि कान्छी आमा पनि आएकी छिन् रे। हुन त मलाई कान्छी आमाले त्यति रुचाउनुहुन्न, तर पनि म यसपालि माइत चाहिँ जाने हो है, हजुरले नै लगिदिनुपर्छ मलाई माइत।
कान्छी आमाले राम्रो रुचाउनुहुन्न भने किन जानु त कमला, नजाऊ न, यहीँ घरमै तिज मनाउँला, म पनि हुन्छु, दुईजना यहीँ बसौँला, अनि तिमी यहीँको मन्दिर जानु। अब नगई सक्दिनौ भने ठिकै छ, म पुर्याइदिउँला नि त।
हुन्छ, तर मलाई जसरी भए पनि पुऱ्याइदिनुहोस्। उहाँहरूले पो मलाई आफ्नो छोरी सोच्नुहुन्न त, उहाँहरूको पनि आफ्नो सन्तान छैन, उहाँहरूले नसोचे पनि मैले त सोच्नुपर्छ नि, होइन र?
हो कमला, ठिक छ, तिमी जाऊ न त, म पुर्याइदिन्छु, छिट्टै फर्किनु।
हस्,
Thank you so much. अब यति बेला चाहिँ OSR digital र हिमालय टिभीमा जान्छौँ हामी है। अन्तिममा छौँ, केही सुनौँ न।
सबै सम्पूर्ण दर्शकहरूलाई नमस्कार। हाम्रो बुहारी सिरियल अब आउने हप्तादेखि चाहिँ OSR digital YouTube channel र हिमालय टेलिभिजनमा राति ठिक 9 बजे शुक्रबार बेलुका आउँदैछ। सबैजना नझुक्किनु होला, अब बुहारी अफिसियल युट्युब च्यानलमा आउँदैन, उता गएर सब्सक्राइब गरेर रेडी भएर बस्नु होला। शुक्रबार अझ राम्रो कथामा आउँदैछ है। हजुरहरूले चाहेको कथा OSR डिजिटलबाट आउँदैछ, जे चाहनु भएको छ त्यही नै पुरा हुनेछ र आगामी भागहरू पनि हामी एकदमै हजुरहरूको रोजाइअनुसारको बनाएर ल्याउनेछौँ भन्न चाहन्छु।
हजुर हस्, हजुरहरूलाई पनि विशेष धन्यवाद। हजुर के भन्नु?
हजुरहरूलाई धेरै धेरै धन्यवाद, हामीलाई धेरै माया गरिदिनु भयो। अनि अब हाम्रो के अरे सिरियल चाहिँ बुहारी अफिसियलबाट नभइकन OSR डिजिटलबाट आउँदैछ, हजुरहरूलाई थाहा भइसक्यो। अब हजुरहरूकोमा नेट छैन भने पनि हाम्रो टिभीबाट पनि आउँदैछ, हिमालयन टेलिभिजनबाट। हजुरहरूले प्रत्येक शुक्रबार 9 बजे हिमालयन टेलिभिजनका साथसाथै OSR डिजिटलमा हेर्न पाउनुहुनेछ। धन्यवाद।
हजुरहरूलाई धेरै धेरै शुभकामना।
साथै हजुरहरूलाई पनि धेरै धेरै
Thank you so much.
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद, हाम्रो यति धेरै कुराहरू राख्ने मौका दिनुभएकोमा।
धन्यवाद। हस्।